मातहतका कार्यालयको स्थापना हुन नसकेको, कर्मचारी समायोजनले समस्यामा पारेको र आवश्यक जनशक्ति पनि नभएको भन्दै गठन भएदेखि नै अल्मलिएको सुदूरपश्चिम प्रदेशको 2/3 विकास बजेट फ्रिज हुन लागेको हो। सङ्घ सरकारको अनुदान र आन्तरिक स्रोत गरी चालु आर्थिक वर्षका लागि प्रदेश सरकारले 25 अर्ब रुपियाँको बजेट ल्याएकोमा विकास बजेट 1/3 मात्र खर्च गरेको छ। आन्तरिक स्रोत व्यवस्थापन गर्न नसक्ने भन्दै 3 अर्ब घटाएर 22 अर्ब रुपियाँमा झारिएको बजेट पनि खर्च हुन नसक्ने भएपछि 18 अर्ब रुपियाँमा झारिएको थियो। संशोधित बजेटको पनि पुँजीगत खर्च भने 70% पनि नपुग्ने देखिएको छ।
त्यो 18 अर्बको बजेटको आधारमा हेर्ने हो भने खर्चको प्रतिशत झन्डै झन्डै 41.80% पुँजीगत बजेट र 43.20% चालु बजेट हुन आउँछ र समग्रमा 42.57% बजेट समग्रमा खर्च हुने अवस्था अहिलेसम्मको अवस्था खर्च भइसकेको छ असार 15 गतेसम्मको।
प्रदेश मन्त्रालय अनुसार हेर्ने हो भने विकास बजेट भएका मध्ये अहिलेसम्म सामाजिक विकास मन्त्रालयको सबैभन्दा कम 16% मात्रै खर्च भएको छ। भौतिक पूर्वाधारभन्दा सवारी साधनको खरिद, भवन मर्मत, फर्निसिङ लगायतका सेवा सुविधाकै शीर्षकमा बढी खर्च गरेको प्रदेशको सामाजिक विकास मन्त्रालयले भने बाँकी 14 दिनमा धेरै खर्च हुने बताउँछ।
भौतिक रूपमा प्रगति धेरै अगाडि बढिसकेको छ र आवश्यक बिल, रनिङ बिलहरू चाहिँ पेमेन्ट गर्न बाँकी हो र पहिलो किस्ताको मात्रै रकम निकासा भएको छ र केही पुँजीगत चाहिँ कुराहरू मन्त्रालयसँग पनि रहेको हुनाले मन्त्रालयले कामहरू सबै फाइनल गरिसकेको अवस्था हो र त्यो चाहिँ बिल फर्सेट हुन बाँकी छ। त्यसो भएको हुनाले चाहिँ पुँजीगत तर्फको चाहिँ बजेटको चाहिँ यो असारको अन्तिमसम्म मलाई लाग्छ मन्त्रालयको करिब करिब 70% बढी नाग्छ र आगामी वर्ष चाहिँ आउने सम्पूर्ण संरचनाहरू, नीतिगत संरचनाहरू, आवश्यक कार्यविधिहरू र आवश्यक चाहिँ कर्मचारीको सेटअप र खर्च गर्ने युनिट्सहरू पनि सबै तय भइसकेको हुनाले आगामी वर्ष मलाई लाग्छ दोस्रो चौमासिकमै हाम्रो सम्पूर्ण बजेट चाहिँ सघाउँछ।
भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले सबैभन्दा बढी 38%, भौतिक पूर्वाधार विकास मन्त्रालयले 29% र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले 19% पुँजीगत खर्च गरेका छन्। क्यामेरा पर्सन गगन ऐडीका साथमा शिवराज भट्ट, धनगढी।